सो गाइज, अहिले चाहिँ हामी घर फर्केको अवस्था होइन। हाम्रो चाहिँ 3 दिने यात्रा भएको थियो नि त। अनि तपाईँहरू अघिल्लो भिडियोहरू पनि हेर्नुभयो होला। अनि प्लस बिहेको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ। पर चाहिँ हाम्रो यहाँ हुनुहुन्छ हामी दुईजना चाहिँ, तिनजना चाहिँ। अब लगभग हामी लगभग बजारतिर निस्किँदै यस्तो। अब यो आज चाहिँ बाइक राइडिङको चाहिँ भिडियो आउन, जस्ट यसरी हिँडेको चाहिँ, यसरी रमाइलो गरेको चाहिँ मात्रै भिडियोहरू आउँछ। Don't mind, नरिसाउनु होला। अहिलेको लागि बाई बाई। यहाँदेखि हेर्न सक्नुहुन्छ अहिले चाहिँ ओभर दामीसँग भिडै भिड छ। यहाँ चाहिँ कस्तो भने करिडोरको बाटो चाहिँ होइन, त्यो भिडै भिडदेखि अब हुन्छ नि खोडालेर बनाएको जस्तै क्या रोड चाहिँ यस्तो खालको देखिरहेको छ होइन, मस्तसँगले। अहिले चाहिँ अफरोडै अफरोड छ होइन, धुलै धुलो खाइरहेको छ अवस्था। मोबाइलको एङ्गल पनि मिलेको थिएन होइन। अलिक अलिक अफरोड हामी आएको छौँ। कस्तो भने यो रोड चाहिँ होइन उपर चट्याङ्गै चट्याङ अब हुन्छ नि, एउटा यो हाम्रो डाँडा पाखादेखि क्या अब फोडेर हुन्छ नि यो के अरे यो रोड बनाउनु भएको रहेछ। मलाई चाहिँ बबाल लाग्यो होइन, यतिको विकास हुनु भनेको चाहिँ दामी नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब दामी तरिकाले विकास भइरहेछ। प्लस बिहे पनि रमाइलो भयो होइन, मजा आयो। अनि भनौँ न त्यहाँको मान्छेहरू पनि राम्रो हुनुहुँदो रहेछ होइन। मलाई त आफ्नै घर जस्तो फिल भएको क्या। अनि अघि मैले छुटेको भिडियोहरू पनि बनाउनु पर्न त पर्थ्यो, तर मलाई चाहिँ त्यहाँ हल्का लाज लागेर चाहिँ मैले भिडियो बनाइनँ। तर नलजाइ मैले चाहिँ भिडियोहरू चाहिँ बनाएको भए चाहिँ एकदम राम्रो हुने रहेछ। अब जे भए पनि ठिकै छ, जस्तो भए पनि तपाईँहरूले राम्रै मानेर चाहिँ अब मन पराइदिनुहुन्छ भन्ने चाहिँ धेरै नै आशा गर्छु म चाहिँ। अनि मेरो स्वर सुन्नुभएको छ कि छैन होइन, म चाहिँ जति सक्दो अहिले ठुलै स्वरले बोल्ने ट्राई चाहिँ गर्दैछु होइन। अनि अब यो धेरै छैन, अब मैले माइक चाहिँ किन्नु होइन, माइक साइक चाहिँ म मजासँगले किन्छु होला होइन। अनि अगाडि चाहिँ भाउजू र दाइ चाहिँ हिँडिराख्नु भएको छ अवस्था। यहाँ चाहिँ ओभर क्या अब हुन्छ नि, मलाई चाहिँ सबैजना राम्रै लाग्यो क्या। भाउजूको घरको मान्छे हुन्छ होस् या होइन खाल्टे मान्छेहरू होइन, सबैजना मान्छे राम्रो लाग्यो क्या। मलाई त कस्तो भने यो आफ्नै घर जस्तो फिल भएको क्या। झन् माथिल्लो घरमा बसिरहेको थिएँ, माथिल्लो घरमा पनि बडी हुनुहुँदो रहेछ, बडी कसम कस्तो राम्रो क्या, मलाई अति अति बबाल लाग्यो क्या, अति मन पऱ्यो भनौँ न। तपाईँहरूले आफै देख्न सक्नुहुन्छ कस्तो भिडै भिड छ क्या, अति भिडै भिड भइरहेको छ होइन। अनि भिडै भिडदेखि चाहिँ अब हुन्छ नि खनेर हुन्छ कि भ्यागु हानेर हुन्छ कि कसो गरेर हुन्छ, रोड चाहिँ बबाल बनाउनु भएको रहेछ होइन। प्लस अनि हाम्रो भाउजूको यो आउँदाखेरि चाहिँ अलिकति माथि चाहिँ उयो रहेछ क्या, धुलै धुलो धुलै धुलो। म त कसम तपाईँहरूले पनि देखिराख्नु भएको छ, देखिहाल्नु भयो भिडियोमा होइन, के साह्रो धुलो भएको थियो यार। म अति लास्ट लास्ट धुलो भइरहेको थिएँ यार। अनि यो भ्लग पनि अब हाल्नुपर्ने छ होइन, बेको कारणले चाहिँ मैले भ्लग पनि हाल्नु पाइनँ भनौँ न, टेन्सन लाग्दो तरिकाले। स्टोरेजहरू चाहिँ फुल फुल हुँदै जाँदैछ होइन, अनि विरक्त लागिरहेछ भनौँ न। कसम अब त्यहाँ बसिसकेपछि चाहिँ एउटै आफ्नै एउटै फ्यामिली जस्तो लागिरहेको थियो होइन, एउटा उयो हुन्छ नि, एउटा बोन्ड बसिसकेको थियो। अब ठिकै छ, कुनै टाइममा फेरि पनि यो भावीले कि खाबीले लेखेको छ भने चाहिँ फेरि पनि अब यहाँ आइन्छ होला होइन, अनि फेरि भेट्नुपर्छ यहाँ सबैजना मान्छेहरूलाई। मैले त सबैजना राम्रो लाग्यो, हाम्रो भाउजूको परिवारदेखि माथि माथिल्लो घरको बडीहरू सब A1 क्या, मलाई चाहिँ अति बबाल लाग्यो है। अहिले चाहिँ बबाल तरिकाले हिँड्ने मचिरहेको छ होइन, मस्तसँगले। अब चाहिँ भनौँ न यो भ्यू देखिसकेपछि चाहिँ म हल्का भिडियोहरू चाहिँ अफ गर्छु होला होइन। प्लस अनि म कुन ठाउँमा चाहिँ हामी रेस्ट गरिन्छ, खाजासाजा खाइन्छ, म अनि त्यो ठाउँको तपाईँहरूलाई यसो भिडियो सिडियोहरू देखाउँछु। अनि मेरो भोइस कतिको सुनिराख्नु भएको छ कि छैन होइन, कमेन्ट गर्नु होला। अनि यसो म त डिजेआईको यसो माइकहरू केही किन्नुपर्छ वाला जस्तो फिल भइरहेको छ होइन, त्यो चाहिँ म किन्छु होला होइन। अनि भनौँ न मस्तसँगले होइन, अनि चाहिँ भोइसहरू पनि राम्रो राम्रो आउँछ होइन। प्लस अनि अब चाहिँ म मोटो भ्लगहरू पनि ओभर टाइम तरिकाले ध्यान दिएर म अब हुन्छ नि म बनाउँछु होइन। अनि चाहिँ तपाईँहरूलाई बेस्ट तरिकाले चाहिँ एउटा दामी दामी ठाउँहरू देखाउने ट्राई गर्नेछु। ठाउँहरू देखाउन सकिनँ भने पनि भिडियोहरू चाहिँ बबाल बबालहरू आउँछ होइन, टेन्सन नगरी बस्नु होला। हामी चाहिँ अब कुन डाँडा पारी पर नौ एउटा हाम्रो राजु लामाको गीत जस्तै क्या, नौ डाँडा पारी मिलैलाई, ए राजु लामाको होइन त हो, कुन डाँडा के के भन्छ नि राजु लामाले, हो त्यस्तै डाँडा कटेर होइन। अनि प्लस अब ओभर रमाइलो तरिकाले चाहिँ भयो भनौँ न, आज इन्जोएबल भयो। अब यो मेमोरेबल छ यो चिजहरू चाहिँ अब यो भिडियोमा पनि क्याप्चर भइसकेको छ होइन। ओभर मेमोरेबल चाहिँ हुन्छ भन्ने चाहिँ धेरै नै आशा गर्छु म चाहिँ। प्लस अब भनौँ न यस्तै हो लाइफ भनेको, एकछिन रमाइलो हुन्छ एकछिन उयो हुन्छ, त्यो त अब त्यो लाइफको पार्टै हो भनौँ न। अनि यहाँतिर चाहिँ राम्रो राम्रो गाउँ बस्ती पनि रहेछ है त। मलाई त्यो कुरा चाहिँ ओभर राम्रो लाग्यो भनौँ न, बबाल बबाल लाग्यो, बबाल बबाल अति बबाल लाग्यो मलाई चाहिँ होइन। सो गाइस अहिले चाहिँ हाम्रो रेस्ट टाइम पनि भइसकेको छ। अनि भाउजू कुन पुल अरे?
यो पुललाई के भन्छ? माझीटारको झोलुङ्गे पुल है। माझीटारको झोलुङ्गे।
माझीटारको झोलुङ्गे पुलमा चाहिँ हामी मस्तसँगले डुलिँदैछ होइन। अनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले यतापट्टि चाहिँ
सोल्टिनीहरूको अलिअलि सोल्टिनीको यादमा पनि छु भन्नु न हौ।
अलिअलि सोल्टिनीको नि यादमा छु। अब मेरो बिहे पनि हुन लागेको छ,
सायद वैशाखमा हुन्छ होला भन।
सायद अब यही वर्ष हुन पनि सक्छ भनौँ न।
ल म सक्नुभयो
ल अब चाहिँ हामी भरे यो के अरे ऱ्याफ्टिङ कि स्याफ्टिङ खेलेको बेलामा चाहिँ भेटौँला।
सक्नुभयो। सम्पूर्णमा सेवारो नमस्कार। यतिखेर चाहिँ भने हामी यो माझीटारको झोलुङ्गे पुल, जुन चाहिँ पाँचथर र तेह्रथुम जिल्लालाई जोड्ने पुलको हामी सिमानामा बिचमै छौँ। अब चाहिँ हामी ऱ्याफ्टिङ गर्न लागिरहेछौँ। यहाँनिर ऱ्याफ्टिङ गरेको देखेको थिएँ। हुन त म कहीँ टाढोको मान्छे त होइन, यहीँ पाँचथरकै मान्छे हुँ। तर अहिले हालको बसोबास चाहिँ छत्थर भएको हुनाले गर्दा अलिकति टाढा जस्तो भइरहेछ। एकदम खुसी लागिरहेछ। ऱ्याफ्टिङ गरेको पनि म देखाउने छु ल। Thank you.
So guys अब चाहिँ हामी ऱ्याफ्टिङ स्याफ्टिङ भन्ने चिज पनि हान्छौँ होला लगभग होइन। अनि अहिले चाहिँ मजासँगले हामी चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो पारी चाहिँ एउटा खोला छ, कुन खोला यो चाहिँ मलाई थाहा भएन होइन। प्लस तपाईँहरूलाई अघि मैले यो उयो देखाइनँ, के देखाइनँ भने चाहिँ त्यो बिदा कार्यक्रम चाहिँ मैले देखाउन पाइनँ। त्यहाँ चाहिँ हल्का लाज साज लागेर चाहिँ।
सिर्जना यो भन्नु सम्झना मान्छे भन्नु नि, सम्झना आयो भने नाम आयो भने आएन नि सक्यो।
प्लस यहाँ हेर्नु सक्नुहुन्छ।
अनि म राफ्टिङ गर्नु आएको।
कहाँ हो त टिकट गर्ने ठाउँ?
ल अब चाहिँ हामी तेरो पैसाले हामीले चाहिँ अब ऱ्याफ्टिङ कि स्याफ्टिङ खेल्न लागेको छौँ।
यहाँ यता बस्छौँ न।
यहाँ हेर्नु सक्नुहुन्छ पुल चाहिँ, ए पुल अरे यो चाहिँ हाम्रो सिप, यो चाहिँ हाम्रो टम्बर खोला रहेछ।
यो तम्मर खोला
अघि चाहिँ मैले कन्फ्युज भएर चाहिँ मैले थाहा पाइनँ नि त, यो चाहिँ हाम्रो टम्बर खोला रहेछ। अनि प्लस हामी आज चाहिँ मजासँगले घुम्दै घुम्दै गइन्छ होला। त्यस्तै हामी 2-3 बजी घर चाहिँ पुगिन्छ जसरी पनि होइन, होइन भाउजू?
पुगिन्छ।
2-3 बजे। हजुर
हामी छिटो हिँड्नुको रिजन चाहिँ के छ भने अब हाम्रो त्यति डिस्टेन्सको हिसाबमा त त्यति साह्रो लङ त होइन, तर आज होइन अघि अघि हिँड्दाखेरि चाहिँ पानी अलिअलि पऱ्यो, कस्तो डर पनि लाग्यो क्या।
हजुर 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 हजुर
ला आज त हामीलाई भिजाउँछ होला, हाम्रो रेनकोट पनि छैन, किनकि यो विन्टर भनौँ न यो जाडो मौसमले छोडेको छैन, अनि पानी नै पर्ने सिजन पनि त होइन नि त।
हजुर हजुर हजुर।
अनि त्यस्तो हुन्छ होला भनेर डर लागिरहेको थियो, तर it's okay, अहिले त नाइस भएको छ वेदर पनि।
ल अब चाहिँ हामी ऱ्याफ्टिङ खेलेकै देखाउनेछौँ। अहिले चाहिँ हामी अब बोटिङ हान्न लागेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो बोटिङ चाहिँ अब चाहिँ राम्रोसँगले दामी तरिकाले। अनि हाम्रो बुनुको लागि चाहिँ भएन होइन, हाम्रो लागि मात्रै भयो। अनि प्लस हाम्रो बोट हेर्न सक्नुहुन्छ, बोटमा चाहिँ दुईजना भाइले चाहिँ चलाउने हुने रहेछ। अनि अब हामी चाहिँ लगभग यहाँ चाहिँ खानासाना माछा साछा खाएर चाहिँ हामी जान्छौँ होला। अनि अब चाहिँ हाम्रो यहाँदेखि रेडी भइसकेको छ।
बोटिङ हो, ऱ्याफ्टिङ त होइन होला यो
ऱ्याफ्टिङ भन्ने छु, अघि चाहिँ खास चाहिँ बोटिङ रहेछ।
बिचमा।
अब चाहिँ हामी
This is not rafting.
this is called boating.
ल एउटा फोटो खिचिदिइहालौँ यतिखेर यो अवसर।
ल अहिले चाहिँ हाम्रो बोटिङ पनि सुरु भइसकेको छ
सङ्गम टोपी खोल न, टोपी खोल न छोरी।
दामीसँगले।
नानी टोपी खोल न। कहाँसम्म पुगेर आउँछौँ भाइ हामी?
त्यो पुलमाथि।
कुन पुल?
यो झोलुङ्गे पुल।
यो मात्रै? अनि ऊ तल पनि?
यहाँभन्दा उँभो जानु सकिँदैन नि त प्रेसरले।
ऊ तल?
ऊ तल यहाँ।
ए ल, हामी चाहिँ
राम्रो बनाए फोन झर्छ नि फेरि, अलिकति बिचमा
हजुर
फोन झर्ला नि।
बस।
झर्दैन झर्दैन, म बरु म झर्छु, म झर्दैन। यहाँ चाहिँ हाम्रो बोटिङ सुरु भइसकेको छ। यहाँ पुलसम्म चाहिँ लगभग।
सङ्ग्राम अघि के भनेको थियो त्यो ठ्याक्कै ओ कौशल अङ्कललाई, अङ्कलको भिडियोमा भन।
अघि भनिसके।
खै यहीँ पो भन्नुपर्छ त,
अघि
ल भन फेरि,
भनिसके।
त्यो मास्क खोलेर भन न।
त्यो भन भन,
हामी चाहिँ यहाँ तपाईँहरूलाई के भन्छ यस्तो चलाउनेलाई भन्नु त भाइ? चलाउनेलाई के भन्छ?
केही भनेन होला।
चलाउनेलाई चाहिँ खोइ के भन्छ,
माझी भन्छ हौ, माझी।
माझी हो? तिमीहरू माझी हो?
अरूले पनि चलाउँछ चलाउनु माझी हो।
हो, हाम्रो माझी
जात चाहिँ माझी हो कि होइन र पनि
दाईको डुङ्गामा हामी यतिखेर सवार गरिरहेका छौँ। दाईहरू चाहिँ नभनौँ, फुच्चे फुच्चे भाइहरू रिस उठ्दैन त है, परेन फेरि बस्नु।
माथि ऊ त्यो माथिसम्म जान्छ कहाँसम्म?
त्यो माथिको त्यो ठुलो ढुङ्गासम्म।
ए त्यो ऊ त्यो एन्टिना छ नि त्यहाँसम्म।
अँ, त्यहाँ
जस टाढैसम्म गइँदो रहेछ,
ओइ म्याकुरी, ओइ म्याकुरी।
यो त कति लुचुक लुचुके।
यो खोला पानी कति छ यसमा? कति गहिरो छ भाइ?
पानी गहिरै छ,
लडेको जस्तो पो लाग्यो कोही त।
निकै गहिरो छ।
तल त्यस्तै
पौडी खेल्ने ठाउँ
यहाँ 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 घुमरी त छैन नि।
लाग्छ नि,
लुचुक लुचुके त यो।
घुमौरी छैन। पहिला पहिला चाहिँ
त्यसो भने त यतिको बजाउनु चाहिँ बजाइन्छ होला, ऊ त्योबाट यस्तो बजाइन्छ होला।
घुमरी कहाँ हुन्छ हौ अनि
मान्छे कतिको पौडी खेलेर तर्छन्?
पौडी खेल्नु?
मान्छे तर्छ, यो ज्याकेट लगाएपछि चाहिँ पनि तर्छ।
मै पनि तर्छु
ज्याकेट लगाएपछि
ओ उभिएर पनि पो यात्रा गर्न सके, सवार गर्न सकिने रहेछ हौ एस पारामा हुने रहेछ क्या।
होइन, म त पौडी त्यतिको नि, यतिको मात्रै पौडी खेलिन्छ नि त,
बाबा हेर्नु, बाबा हेर्नु।
मान्छे धेरै मरेको छ यत्तिकै खेल्दा।
हो र?
यहाँ ज्यानमारा पो रहेछ है।
मान्छे पहिला लगभग रहेछ।
सालमा दुई तिनजना मर्छ।
अहिले चाहिँ हामीले बोटिङ सोटिङ पनि सबै गरेर चाहिँ मस्तसँगले अहिले बसिरहेको छौँ।
माछा स्पेसल।
प्लस अब चाहिँ हाम्रो खाना बनाइसकेको छ, हेर्न सक्नुहुन्छ।
मैले बोटिङ गर्ने पैसा दिएको है।
यो
क्यामेरा चाहिँ फोटो चाहिँ नराम्रो आउँछ हौ, त्यतापट्टि
हजुर
मैले यहाँनिर
चाहिँ यतापट्टि।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले खानाको मस्तसँगले।
तपाईँसँग बोटिङ गर्नु ल्याएको हो। खै त
यहाँ चाहिँ दामी दामी देखिरहेको छ यता सिनेरीहरू चाहिँ।
खानुस् खानुस् बिस्तारै।
प्लस यता चाहिँ हाम्रो खाना चाहिँ मस्तसँगले।
माछा खाना।
अलि यता आउनु त फोटो राम्रो आउँदैन होला हौ।
अब चाहिँ हामी चिल तरिकाले खाइन्छ होला।
हो, विल्सन भाइ भएकोतिर चाहिँ फोटो राम्रो।
अहिले चाहिँ हामी यो हाम्रो टुम्बामको समाज सेवामा आइपुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ यो हाम्रो मन्दिर चाहिँ हाम्रो यो अहिले लगभग।
सुमालुङ मन्दिरमा छौँ अहिले। भन्नु न, म भन्छु। अहिले चाहिँ हामी होइन फिदिम पान्थर फिदेनको सुमालुङ गढी सुमालुङ मन्दिरमा छौँ।
हजुर भन्नु न। हजुर
यहाँ चाहिँ म पहिले एकदमै धेरै यहीँनिर बसेको मान्छे, यहीँनिर पढेको मान्छे हो। त्यसले गर्दा यिनीहरूको बारेमा सबै थाहा छ कि अलिअलि परिवर्तन चाहिँ भएछ, किनकि म कति 12-13 वर्ष पछाडि आएको हो आज। परिवर्तन चाहिँ भएको देखियो।
हामी चाहिँ अस्ति एकैचोटि डोके ताप्लेजुङ जानु थियो, फेरि मात्र निस्क्यौँ नि त।
फिदिम निस्केको अहिले हामी फिदिमको।
हजुर डोक दिया भगवान् हजुरलाई। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो डिस्ट्रिक्ट कोडहरू चाहिँ हाम्रो यहाँको चाहिँ प्लस यहाँ चाहिँ हाम्रो उयो रहेछ, तपाईँहरूलाई म देखाउने छु। आमामा के साह्रो गर्मी, यहाँदेखि हेर्न सक्नुहुन्छ हाम्रो उयो चाहिँ। तपाईँहरूलाई म जुम गरेर चाहिँ देखाउने छु है त। अब चाहिँ हामी होइन फोटोसोटो खिच्छौँ होला। आजको भ्लग यस्तै भयो, त्यस्तो राम्रो चाहिँ नहुने नै भयो, त्यही पनि ठिकै छ। यस्तो गरेर स्वात्त तरिकाले अब चाहिँ हामी बन्द गर्छौँ।